So good morning guys, after long time. अनि मलाई चाहिँ कतिले भ्लग गरेर के पायो तिमीले होइन, कति कमायो भनेर सोध्छ कि आजकल चाहिँ होइन। अब रेगुलर भ्लग हाल्न लागेको छु नि, अनि सबै कुरा चाहिँ पैसाको लागि मात्र गरेको हुन्न। अनि के पायो भनेर चाहिँ म देखाउँछु क्या। अब पहिला म डेन्जर साई टाइपको मान्छे हो होइन, अब प्रोफाइल पिक्चर नै 2-3 महिनामा चेन्ज गर्ने, त्यो नि इन्सेक्योर फिल हुन्थ्यो कि फोटोहरू पोस्ट गर्दा नि। अब आजकल के पाइरहेको छु भन्दाखेरि कन्फिडेन्ट के मेन कुरा चाहिँ मलाई जहाँ मन लाग्यो त्यहीँ भ्लग सुरु गर्न सक्छु। एकछिनमा भन्छु, अझै यो कुराहरू कन्टिन्यू गरौँला है। अनि मेरो एक्सपिरियन्स के अब पहिला कस्तो हुन्थ्यो भन्दाखेरि जिममा आयो, पहिला कुरा त साथी चाहिन्थ्यो क्या मलाई। अब साथी आएन भने चाहिँ होइन आज चाहिँ रेस्ट हानिदिन्छु, भोलिबाट सुरु गर्छु भन्ने टाइपको मेन्टालिटी हुन्थ्यो क्या। अनि जिममा आयो, अब भ्लग गर्ने दिनमा नि साथी छ भने चाहिँ कम्फर्टेबल फिल हुन्थ्यो, अनि भ्लग गर्थेँ कि। अनि अहिले टाइम बित्दै जाँदा होइन, अनि यो कुराहरू चाहिँ युज टु भयो, अनि आफू पनि प्रिपेयर भइयो कि यसको लागि। के पाइरहेको छु भन्दाखेरि यही कुरा पाइरहेको छु कि म एक्लै गर्न सक्छु होइन, मलाई साथी चाहिँदैन। साथी भए ठिक छ, साथी नभए नि एक्लै आएर गर्न सक्छु, भिडियो बनाउन सक्छु, बोल्न सक्छु। अनि जस्तै हजुरहरू जस्तो त भएको छैन, केही कुराहरू सोच्यो म भोलि गर्छु, अनि भोलि फेरि भने जस्तो कुराहरू चाहिँ एउटा फ्लोमा गएन भने के गर्छु, स्किप गर्छु। मलाई चाहिँ त्यो कुराहरू स्किप गर्न मन लाग्दैन। केही माइन्डमा छ भने चाहिँ इम्प्लिमेन्ट गरिहाल्न सक्छु कि, जुन चाहिँ अब काम गरेर पैसा कमाउँछ होइन, भ्लग गरेर के कमाउँछ भन्नेको लागि हो। अब तिमीहरूले चाहिँ पैसा भएर नि चाहिँ यो कुरा किन्न सक्दैनौ कि, अब तिमीसँग पैसा छ्यालब्याल छ तर कन्फिडेन्ट छैन भने तिमीहरू सक्दै सक्दैन यो कुरा गर्न। यही कुराहरू पाइरहेको छु। जस दुई तिनजनाले चाहिँ मलाई यो कुराहरू ऱ्यान्डमली सोधिरहेको थियो कि, अनि तिनीहरूको लागि रेस्पोन्स गरेको मैले। अनि हाम्रो चाहिँ यहाँ आर्म रेस्लिङ पनि हुँदैछ, त्यो पनि देखाउँछु है म एकचोटि। सो सिटी जिममा चाहिँ अहिले हाम्रो आर्म रेस्लिङको नि फेसिलिटिज छ है। यहाँ ठ्याक्कै यो भइरहेको रहेछ क्या, अनि हजुरहरूलाई पनि देखाइदिउँ भनेर है।
गो भनेपछि हजुरले यो यसलाई यहाँ राख्ने हो, यहाँ हुन्छ, तान्नु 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 हजुर। तान्ने हो, यतिको अब डिफेन्सिभ गर्नु हो, दामी विनर।
के छ भाइ? भाइको नाम?
ठिक छ सुदीप।
सुदीप। अहिले सुदीपले डोमिनेट गरिरहेको छ होला यहाँ भनेपछि।
हजुर लाउनु नि त,
म सक्दिनँ यार।
आउनु यसो ट्राई
नाइ नाइ, म चाहिँ अब जिम हान्ने मान्छे, अब यो आर्म रेस्लिङ गऱ्यो भने चाहिँ यो दुख्छ कि एल्बोहरू, म चाहिँ प्रिफर गर्दिनँ है आफूलाई चाहिँ। ल दाइको फेरि ब्याक टु the है।
भयो। 3 2 1।
दाइले यहाँबाट ट्रिक युज गर्दै हुनुहुन्छ। अब म वर्कआउटहरू गर्छु, so stay tune, bye. So hey guys, यो ब्रेसेस हाल्नेहरूलाई फेरि यति गाह्रो हुन्छ क्या, जहाँ गयो होइन त्यहाँ ब्रस स्रस लिएर हिँड्नु पऱ्यो। अनि त्यही माथि आज फेरि डेन्टल जाने हो नि त, अनि दाँत अनि सफा गरेको छैन, अनि भर्खर खाजाहरू खाएको, डेन्जर धेरै अड्किन्छ कि, त्यही गाह्रो छ। म एउटा यस्तो ग्रेट एक्जाम्पल दिन्छु है एउटा है। सुरुमा चाहिँ मलाई होइन यो प्लेट अनि यो इलास्टिक हाल्न यस्तो गाह्रो लाग्थ्यो कि, इभन मैले भ्लगमा नि भनिरहेको हुन्थेँ कि हरेकचोटि टुल बोकेर हिँड्थेँ कि यो लबर हाल्नलाई होइन, अनि यो नि ऐना हेरेर मात्र हाल्थेँ कि। एउटै कुरालाई चाहिँ होइन हामीले बारम्बार गरेपछि चाहिँ यस्तो इजी हुन्छ नि, युज टु हुन्छ कि। अब लागि यो हाल्न नि मलाई चाहिँ यस्तो इजी कि एकैछिनमा हुन्छ कि। मलाई यो इलास्टिक हाल्न नि यस्तो गाह्रो लाग्थ्यो कि, अब अहिले चाहिँ हेर्न नि पर्दैन कि, यस्तै गरेँ यहाँभित्र छ तर यस्तो इजिली हुन्छ कि। त्यही भएर हामीले चाहिँ होइन जे कुरा नि अल्छी गर्नु हुँदैन, रिजल्ट खोज्नु हुँदैन, आज हुँदैन भोलि हुँदैन, एक दिन चाहिँ जसरी नै हुन्छ होइन, अवश्य हुन्छ। हार खानु भएन कि मेन कुरा भनेको। डन। सो कुनै कुराहरू चाहिँ गर्दै हुनुहुन्छ भने सर्टेन रिजल्ट भन्दा नि त्यो कुरालाई चाहिँ मास्टर गर्न खोज्न सजिलो हुन्छ। त्यही हो, यही कुराहरू सेयर गर्नलाई हो। सो अहिले चाहिँ म क्लास सकेर डेन्टल पनि आइसक्यो, फलोअप छ कि। मेरो क्लास चाहिँ 1:45सम्म हुन्थ्यो, अनि आज फेरि यहाँ फलोअप भएर चाहिँ 15 मिनट चाँडो आएको छु कि, 1:30मा थिएँ, ढिलो ढिलो भएको थियो, जस टाइम टेबल मिल्यो। अनि घरमा फेरि खाना नखाइ आएको, अब बिहान 8 बजे निस्केँ जिमको लागि, अनि क्लास अब यहाँ कति बेला सक्ने हो, घर गएर खान मिल्छ मिल्दैन, अनि डक्टरलाई भेटेपछि चाहिँ के के हुन्छ त्यो नि म भन्छु। So stay tune. पहिला मलाई यही स्टेप लिनु एकदम डर लाग्थ्यो क्या, यस चप्पल कहाँ चेन्ज गर्ने के के हुन्थ्यो है, त्यो ब्रेसेस हाल्ने भनेपछि। त्यस अहिले चाहिँ अलिक कम्फोर्टेबलै लाग्छ यहाँ बस्दै गर्ने। पहिला मलाई है यो सेटअप देख्दै डेन्जर डर लाग्थ्यो कि। एकछिनमा डक्टर आउनुहुन्छ, उहाँसँग अलिकति कन्भर्सेसन गर्छु, अनि त्यसपछि आज के काम हुन्छ त्यो म देखाउँछु है। So stay tune. So भर्खरै दाइसँग भेट भयो। अनि हजुर काठमाडौँ जानुभयो रहेछ है, के के सिलसिलामा जानुभएको थियो?
हो, काठमाडौँ गएको थिएँ म। ए, हाम्रो कन्फरेन्स थियो।
हजुर।
यही ब्रेसेस लगाउने स्पेसियालिटीको चाहिँ नेपालभरिको सबै पोस्ट ग्रेजुएट भन्छ, स्पेसलाइज गर्ने डक्टरहरूको कन्फरेन्स थियो।
ए ए ए
त्यसमा मेरो प्रेजेन्टेसन पनि थियो।
ए नाइस नाइस।
त्यो प्रेजेन्टेसनलाई गएको थिएँ। 2 दिन प्रोग्राम थियो अनि धेरै नयाँ नयाँ कुराहरू सेयरिङ भयो, आफ्नो अनुभवहरू सेयर भयो।
हजुर
सबै सेयर गरेर 2 दिन एकदमै एकाडेमिक प्रोग्राम भयो।
हजुर
अनि त्यो गरेर म फर्केँ। अनि
हजुरको एकदम के के वेटिङमा थिएँ म।
हो, हजुर, हो, त्यो भएर।
हजुर। अनि यो फलोअप हुने बेला चाहिँ कहिले आउला कहिले आउला छिटो भ्याउला जस्तो हुने रहेछ कि।
ए हो, यति चाँडै तपाईँलाई त्यस्तो एकदमै कहिले भ्याउँ कहिले नआउँ जस्तो भयो?
होइन नाइ, I mean अब उहाँले चाहिँ फोन गर्नुभएपछि चाहिँ के हुन्छ भनेपछि एउटा काम सकिन्छ नि त मेरो, टाइम मिलाउन पनि सजिलो हुन्छ भनेर, त्यही भएर।
एक्ज्याक्टली, हजुर, हो। ए, म ठ्याक्क कन्फरेन्स गएको थिएँ, तपाईँलाई कुर्नु पऱ्यो, त्यसको लागि सरी है।
हजुर। होइन, it's के भयो।
हजुर, हुन्छ।
अनि आज चाहिँ हाम्रो के के हुन्छ होला हजुर?
आज म अहिलेसम्म प्रोग्रेस के भएको छ हेर्छु, अनि हाम्रो प्लानिङ पनि एकचोटि फेरि रिइभ्यालुएट गर्छु, अनि फर्दर म टुथ मुभमेन्टलाई अझै अगाडि बढाउनलाई फोर्सहरू अलिक धेरै लगाउँछु, वायर्सहरू चेन्ज गर्छु, इलास्टिक्सहरू चेन्ज गर्छु आज।
हजुर। ए हजुर हजुर। सरी।
हुन्छ, thank you.
अब अरू चाहिँ गरिसकेपछि म हजुरलाई देखाउँछु। अनि त्यही त हो, प्रोसेसहरू लामो हुन्छ। म जहिले पनि फलोअपमा आउँछु, त्यो टाइममा मेरो भ्लग आइरहेको हुन्छ। So stay tune. अनि ब्रेसेस हाल्नेहरू पनि यो भिडियो हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ, प्रिपरेसन गर्न सक्नुहुन्छ। सो एकछिनमा भेट्छु है, बाई।
हो,
हजुर। मैले चाहिँ धेरै जस्तो त्यस्तै जिमको भ्लगहरू चाहिँ राखिरहेको हुन्छु।
राख्नुहुन्छ ए, मलाई युजफुल पनि हुँदैछ।
हजुरलाई पनि कहिलेकाहीँ काम लाग्छ होला हेर्नुभयो भने।
हो,
जिम चाहिँ गइराख्नुपर्छ नि हजुर?
गइरहेको छु।
ए नाइस नाइस।
मैले अहिले एकजना ट्रेनर भाइलाई रिक्वेस्ट गरेको छु, उहाँले मलाई जस बिहान गाइड गर्नुहुन्छ, पर्सनल ट्रेनिङ राखेको छु।
ए हजुर। ए पर्सनल ट्रेनिङै राख्नुपर्छ कि?
अनि त्यो भएर एकदमै मैले थाहा पाइरहेको छु कि कति गल्ती गरिरहेको छु भनेर।
हजुर।
त्यो भएर अहिले मलाई एकदमै रियलाइज भएछ सही गर्ने तरिका के रहेछ, अझै सिकिरहेको छु।
एकदम धेरै थाहा हुन्छ नि। हजुर।
ब्रिदिङ कस्तो इम्पोर्टेन्ट हुँदो रहेछ,
सबभन्दा मेन रोलै हाम्रो ब्रिदिङकै हुन्छ क्या।
ब्रिदिङ हो, त्यो मलाई सिकाइराख्नु भएको छ।
हजुर
मैले एकदमै कति कुराहरू एकदम गलत गरिरहेको रहेछु कि अहिले पर्सनल ट्रेनर भाइले मलाई एकदमै राम्रोसँग गाइड गर्नुभएको छ, मलाई डिफ्रेन्स पनि फिल भइरहेछ।
हजुर। ए नाइस नाइस। ए कता गरिराख्नु भएको छ अरे हजुरले जिम चाहिँ?
मोन्स्टर जिम असल बोटमा हो, सान्तोन भाइ, सान्तोन पौडेल उहाँले सिकाउनुहुन्छ, राम्रो सिकाउनुहुन्छ एकदमै।
ए यहाँ माथि हाम्रो अल्सर बोर्ड। हजुर, नाइस नाइस। कसले सिकाउनुहुन्छ नि? ए ए ए नाइस नाइस। ल अगाडि लग्नु पर्थ्यो जिम जर्नीलाई नि हजुरले पनि, म पनि लग्छु, हजुरले पनि लग्नु।
हजुर, हुन्छ, हुन्छ, हस्, हस्, thank you.
ल एकछिनमा भेट्छु है, बाई भ्युवर्स। सो आजको फलोअप पनि सकियो। अनि यही कुराहरू चाहिँ आजकल एकदम मलाई मजा लाग्छ कि जहाँ जाँदा नि एक्लै होइन, अब कसैको सहायता चाहिएन, सहयोग चाहिएन, ल साथ पनि चाहिँदैन कि। अब अहिले यही कुरामा साथीहरूसँग आउँछु भन्ने टाइपको मेरो मेन्टालिटी भएको भए के हुन्थ्यो भन्दाखेरि अब केटाहरू भ्याउँदैन सधैँ, अनि उनीहरू नभ्याएपछि ए एक्लै कसरी जाने हुन्थ्यो, अनि भोलि आउँछु भनेर एउटा एक्सक्युजेस हुन्थ्यो कि। अहिलेको टाइममा चाहिँ भ्लगिङले यो सबै कुरा दिएको छ। अनि प्लस मैले चाहिँ आज यो मेरो ओभरअल कस्टहरू कति भएछ होइन, सबै चाहिँ यहाँ यसमा लेख्न लगाएको छु। अनि यहाँ लेखिदिनु भएको छ उहाँहरूले, घर गएर हेर्छु अनि कति कस्ट भयो रहेछ त्यो नि क्यालकुलेट गर्छु, हिसाब राख्छु आफूले पनि, किनभने यो सबै म आफैले पे गर्ने हो नि त। अनि कति अहिलेसम्म खर्च भएको छ त्यो त हिसाब किताब राख्नु पऱ्यो। अनि घर गएर खाना पनि खानु छ। अब एकछिन रेस्ट गर्छु, अहिले एक्कासी खाँदैन किनभने हल्का प्रेसर भइरहेको छ नि त। अनि अहिलेको टाइममा जस ह्याप्पी ह्याप्पी छु कि म, आनन्द छु होइन आफ्नो लाइफमा, एक्लै गर्दैछु। रिजल्ट ओरिएन्टेटेड भन्दा नि लाइक आफ्नो एक्सपिरियन्स चाहिँ एकदमै धेरै गराउन मन छ, बढाउन मन छ सबै कुरामा। अनि घर गएरै भेट्छु म, अनि घर गएर कन्टिन्यू गरौँला यो कुरालाई। सो बाबाई। 3 बजिसक्यो हेर्नु न, बिहान म कति आज 6:30 बजे उठेको, 6:30 बजे उठ्यो अनि खाजासाजा बनाएर खाएर प्याक गर्दा जिम गएँ, जिमबाट क्लास, क्लासबाट फेरि यहाँ डेन्टल। अब चाहिँ घर जान्छु अनि खानासाना खान्छु, यो भ्लग पनि एडिट गर्छु, भयो भने आजै पोस्ट गर्छु। सो बाबाई अहिलेलाई चाहिँ। सो हेलो गाइज, भर्खरै खाना खाएँ अनि अहिले चाहिँ एकदम कम्फोर्टेबल छ।
प्लस आज चाहिँ म मेरो अहिलेसम्म ओभरअल कस्टहरू कति आयो त्यो पनि भन्छु होइन। यो चाहिँ मेरो ब्रेसेसको हो, अनि यो चाहिँ मेरो आरसिटी गर्दाको हो। मेरो एउटा दाँत बिग्रिसकेको थियो क्या, लाइक पहिला मैले 4 हो कि 5 पढ्दा भरेको थिएँ, त्यो निस्केको भएर चाहिँ अब चाहिँ आरसिटी गर्नुपर्छ भनेर आरसिटी गरेको थिएँ। अनि मैले चाहिँ यो सब क्यालकुलेट गरेँ, अनि अहिलेसम्म चाहिँ मेरो यो 58,000 भइसकेको रहेछ। सो सुरुमा एडभान्स पनि दिनुपर्छ नि त 40%, त्यो सबै जोड्दा चाहिँ 58,000 पुगेको छ। अनि ओभरअल ड्युरेसन चाहिँ मेरो 2 इयर्सको हो। अनि आजको भ्लगमा चाहिँ अब लाइक अब म हेर्नु न, अब हाम्रो डक्टर सरसँग त्यसरी होइन, उहाँको कुराहरू पनि सोध्न सक्छु, आफ्नो कुराहरू भन्न पनि सक्छु। यो सबै कुराहरू चाहिँ मैले यो डे टु डे लाइफमा होइन, आज भोलि पर्सि भ्लगिङ गर्दा गर्दा जानेको कुरा हो क्या। अनि के पाएँ अनि के पाएन, के गुमाएँ, रिग्रेट भन्ने कुरा त्यस्तो केही पनि छैन कि। बरु पाउन पर्ने कुराहरू चाहिँ डेन्जर धेरै पाएको छु होइन। गुमाउन त के नै गुमाएको छु र, आफूले अब नयाँ कुरा सिक्न पाएको छ होइन, मान्छेसँग फेस टु फेस कन्भर्सेसन गर्न सकिन्छ, आफ्नो मनको कुराहरू उनीहरूलाई बुझाउन सकिन्छ, भन्न सकिन्छ, उनीहरूसँग उनीहरूको कुरा सोध्न सक्छु, बुझ्न सक्छु होइन। यही हो, अब सबै कुराबाट हामीले होइन पाउनै पर्छ होइन, पैसाकै कुरा हो भन्ने मात्र हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब कति मान्छेको चाहिँ अब ड्रिम हुन्छ कि लाइक म पब्लिकमा होइन अलिकति ढुक्क भएर हिँड्न सकौँ, पब्लिकमा फेस गर्न सकौँ, त्यो सबै कुराहरू त मैले पाइरहेको छु, मैले सकेको छु होइन, कति मान्छेभन्दा अगाडि छु यो कुरामा, अनि त्यसमा खुसी छु क्या। अनि मलाई इभन मेरै साथीहरू अनि मेरो भाइहरूले पनि भन्छ क्या, ए दाइ हजुर त बाटोमा हिँड्दा पनि टक्क कन्फिडेन्ट भएर बोल्नुहुन्छ होइन, क्यामरामा बोल्नुहुन्छ, अप्ठ्यारो लाग्दैन, अक्वर्ड लाग्दैन दाइ भन्छ क्या। अनि मैले भन्छु कि भाइ मलाई पनि लाग्थ्यो सुरु सुरुमा, आजकल चाहिँ लाग्दैन, लाइक आम युज टु भइसक्यो। अनि मान्छेहरूले कसैले नोटिसै त गर्दैन होइन, हामीले के गरेछौँ गरेछैन, अहिले एकछिन देख्छ उनीहरूले, बेलुका घर पुग्दासम्म बिर्सिन्छ। अनि उनीहरूसँग के इन्सेक्योर हुनु छ र होइन, कसले के भन्ला के सोच्ला भनेर बस्नुपर्छ र, पर्दैन नि त। त्यही कुराहरू पाएको छु अनि खुसी छु। अझै धेरै कुराहरू पाउन छ, सिक्न छ, खतरा कन्क्वेर गर्नु छ यो फिल्डमा। अनि आजको भ्लग चाहिँ यही हो, रमाइलो भयो। अब यो भ्लगहरू म एडिट गर्छु। हजुरहरूलाई कस्तो लाग्यो आज चाहिँ? अब एकदमै मैले चाहिँ मेरो एक्सपिरियन्स सेयर गरेको है। अब त्यस्तो कुनै मुमेन्टै छ भन्नु त छैन, लाइक मैले कसरी ह्यान्डल गर्छु होइन, डे टु डे लाइफमा कसरी डिल गर्छु, कसरी फेस गर्छु मेरो कुराहरू होइन, त्यो सबै देखाएको हो। कस्तो लाग्यो? अब यस्तै यस्तै भ्लगहरू चाहिएछ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। अब अझै बबाल बबाल भ्लग आउँछ, सो माया गरिदिनु, सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु। Stay tune, bye.